बाइबलको शिक्षालाई नपछ्याउने मण्डलीहरूले बाइबललाई विकृत पार्दै शरीरमा आउनुभएका परमेश्वर दोस्रो आगमनका ख्रीष्टप्रतिको विश्वासको निन्दा गरिरहेका छन्। बाइबललाई गलत तरिकाले अर्थ लगाइएका उदाहरणहरूमध्येको एउटा नै प्रकाश अध्याय 1 पद 7 वचन हो। प्रेरित यूहन्नाले ख्रीष्ट दोस्रोपल्ट आउनुहुँदा बादलमा आउनुहुनेछ, हरेक आँखाले उहाँलाई देख्नेछ भनेर अगमवाणी गरे। अन्य मण्डलीहरूले हरेक आँखाले उहाँलाई देख्नेछन् भन्ने वचनले ख्रीष्ट शरीरमा आउनुहुने कुरालाई होइन कि सबै मानिसहरूले देख्न सक्ने गरी अलौकिक घटनाद्वारा आउनुहुने कुरालाई जनाउँछ भन्दै अर्थलाई विकृत पार्ने गर्छन्। यदि तिनीहरूको जिद्दी सही हो भने तिनीहरूले दोस्रो आगमनका ख्रीष्टलाई मात्र होइन, पहिलो आगमनका येशूज्यूलाई पनि इन्कार गर्नेछन्। हरेक आँखाले उहाँलाई देख्नेछ भन्ने बाइबलको वचनको अर्थ के सबै मानिसहरूले अलौकिक घटनाद्वारा उहाँलाई देख्नेछन् भन्ने हो त? येशूज्यूको पहिलो आगमन र त्यसको पूर्णता सम्बन्धी अगमवाणीहरूद्वारा अन्य मण्डलीहरूको जिद्दी झुटो छ भन्ने कुराको खुलासा गरौँ। अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्। सारा मानव जातिले परमेश्वरको महिमा देख्नेछन् भन्ने अगमवाणी येशूज्यू इसरायलको बेथलेममा जन्मनु भएपछि पुरा भयो। अन्य मण्डलीहरूको व्याख्या अनुसार भन्ने हो भने 2000 वर्षअघि परमेश्वर शरीरमा जन्मनुहुँदा सारा संसारले उहाँलाई देख्नुपर्ने हो। तर वास्तवमा केही यहुदीहरूले मात्र शरीरमा आउनुभएका ख्रीष्टको महिमा देखे। के बाइबलका अगमवाणीहरू गलत हुन् त? अथवा के येशूज्यू ख्रीष्ट हुनुहुन्न र? तिनीहरूले बाइबलका अगमवाणीहरूलाई सही तरिकाले महसुस नगरिकन जबरजस्ती व्याख्या गरे भने बाइबल र ख्रीष्टलाई समेत इन्कार गर्न पुग्नेछन्। बाइबल पवित्र आत्माको प्रेरणा पाएका मानिसहरूले लेखेका अगमवाणीको पुस्तक हो। तसर्थ यदि हामीले अगमवाणीलाई पवित्र आत्माको दृष्टिकोणबाट नभएर मरणशील मानिसको दृष्टिकोणबाट हेऱ्यौँ भने बाइबलको अर्थलाई विकृत पार्न पुगिने जोखिम हुन्छ। 2000 वर्षअघि आफूलाई बाइबल थाहा छ भनेर दाबी गर्ने धार्मिक नेताहरूले शरीर धारण गरी आउनुभएका परमेश्वरलाई क्रुसमा टाँगे। तिनीहरूले इच्छानुसार बाइबलको अर्थ लगाउँदै बाइबललाई विकृत पारेकाले त्यस्तो भएको थियो। वर्तमान युगमा पनि उस्तै हो। अन्य मण्डलीहरूले सबै मानिसले उहाँलाई देख्नेछन् भनिएकोले येशूज्यू शरीरमा आउन सक्नुहुन्न भनेर जिद्दी गर्दै बाइबललाई विकृत पारिरहेका छन्। परमेश्वरको पहिलो आगमनमा उहाँको महिमा सबै मानव जातिले देख्नेछन् भन्ने अगमवाणीले पृथ्वीका सबैले उहाँलाई देख्नेछन् भन्ने कुरालाई जनाउँदैन। त्योजस्तै हरेक आँखाले उहाँलाई देख्नेछ भन्नाले पृथ्वीका सबैले उहाँलाई देख्नेछन् भन्ने अर्थ होइन। जो कोहीले पनि उहाँलाई देख्न सकून् भनेर उहाँ शरीरमा आउनुहुनेछ भन्ने अर्थ हो। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म परमेश्वर मानव जातिलाई मुक्ति दिनको निम्ति शरीर धारण गरी दोस्रो पल्ट आउनुहुनेछ भनेर अगमवाणी गरिएको छ। ख्रीष्ट दोस्रो पल्ट शरीरमा आउनुहुनेछ भन्ने बाइबलको अगमवाणीलाई बेवास्ता गर्दै इच्छाअनुसार व्याख्या गर्यौ भने ख्रीष्ट पहिलो आगमनको समयमा मुक्तिदाताको रूपमा आउनुहुँदा इन्कार गरेकाहरूले जस्तै विनाश भोग्न पुगिनेछ। तसर्थ हरेक आँखाले उहाँलाई देख्नेछ भनिएकोले येशूज्यू शरीरमा आउन सक्नुहुन्न भन्ने जिद्दी सरासर झुटो हो।